दाइ तपाईँको आँखामा आँसु आयो होइन, सोध्न मन लागिहाल्यो, अब दुःख नमान्नुहोस् होइन। लास्टमा चाहिँ अब छुट्टिने बेलामा तपाईँ आँखामा आँसु देख्यो भने किन चाहिँ
एकदम माया लाग्यो
कसको? बहिनीको,
भान्जीको।
भान्जीको? ए ठिक छ, नरुनु, अब जे हुनु थियो सकिहाल्यो, अब के गर्नुहुन्छ त होइन।
खास गरी यिनीहरूको घरबाट तुताउनु खोजेँ, मैले धेरै जुराउनु खोजेँ हो, सकिनँ यार। मैले अरे के हो बहिनी हो होइन
ठिक छ, तपाईँहरूको अब अन्तिम दिन यहीँसम्म रहेछ होइन, नरुनुहोस्।
भाइ।
अब दाइ हुनुहुन्छ, दाइ भएको कारणले यतिसम्म चाहिँ तपाईँले
मर्दको आँखामा आँसु भनेपछि त कहाँसम्मको भारी खेप्नु भएको छ उहाँले।
माया
यो चाहिँ अब बुझ्नु हो आगामी दिनहरूमा अब तिम्रो नयाँ जिन्दगी सुरु भएको छ अर्को, त्यसले चाहिँ बुझ्नु राम्रोसँग। अब पहिलाको त छोडिहाल्यो, सकिगयो होइन, अब नयाँ भइसकेको छ, अब नयाँले चाहिँ राम्रोसँग बुझ्नु।
यसो गरौँ न, म आफै म यहाँ बोल्न सक्ने अवस्थामा छैन होइन, मैले यो फर्स्ट टाइम हो होइन, म यो रिक्वेस्ट गर्छु दाइ होइन। अब एकैछिन तपाईँको ज्वाइँ, छोरी, आमा सबै राखेर एकचोटि मलाई कुरा गर्न मन लाग्यो, कुरा गरौँ है, हुन्छ आमा कुरा गरौँ है, म छ न त
हुन्छ हुन्छ। अब के बोल्नु यार, अब
जे अब अन्तिम पटक बोलिदिनुहोस्।
मेरो चाहिँ के थियो भने चाहिँ माइती पनि नजिकै थियो, अलिकति देखभाल पनि हुन्छ।
तल मेरो त्यो काउन्टरमा क्यामेरा र स्ट्यान्ड छ, लिँदै आऊ त,
मेरो बहिनी हो।
कहाँनिर?
त्यो काउन्टरमा छ तल भन्यो।
अब त्यसमा के भएर चाहिँ मैले फेसबुकमा किन फोटोहरू ढिला गरेको, मैले किन के भन्छ यो मिडियामा नगएको भन्ने कुरो चाहिँ के थियो भनेपछि फर्केर आइदिन्छ बुढी,
हजुर, बस बस, तपाईँको चाहना नै त्यो।
फर्केर आयो भने चाहिँ मैले चाहिँ जसरी भने मिलन गर्ने मेरो जहाँबाट हुन्छ, बरु म तल दबेर हो भने बरु मेरै पैसा नआउँथ्यो होला, जसरी जुन अवस्थामा हुन्छ नि सम्बन्ध चाहिँ भान्जीको लागि पनि जोडिदिन्छु जस्तो लाग्थ्यो, तर सकेन।
हजुर, सफा।
अब के गर्नु, अब जति गर्नु थियो होइन, अब खोजिए पनि हरेक ठाउँमा अब यत्रो यत्रो अब उनीहरूको पनि अब जस बहिनीको मात्रै पनि होइन, अब जहिले पनि अब एउटा भाइ जस्तै हामी पहिला काठमाडौँतिर पनि सँगै बसेको नि, उता बस्दाखेरि पनि सँगै बस्ने खाने हामी दाजुभाइको नाता थियो। त्यो हुँदाखेरि चाहिँ एकदम माया लाग्छ है मलाई उहाँ चाहिँ एकदमै। म त्यही भएर उहाँसँग भेट हुनु मन दुखिहाल्छ। अस्ति पनि घर जानुभएको थियो, लास्टै मन दुख्यो मलाई। त्यही पट्टा लाग्दाको दिन साँझ जानुभएको थियो, फेरि पनि
ठिकै छ, त्यो बन्द गरौँ होइन। अब भोलि चाहिँ गाउँघर हो, वरपर भइहाल्छ, जे भयो के गर्नु
त्यही हो, उहाँले म उहाँको मन नदुखोस्, किनकि अब उहाँले पनि त्यसो रिसिदिनु भएन होइन, एउटै गाउँठाउँ हुन्, भोलि पछि मर्दाखेरि भनेको मलामी चाहिन्छ, आइन्छ दाजुभाइ हो, भोलि उहाँको घरमा अप्ठ्यारो पर्ला, मेरो घरमा अप्ठ्यारो पर्ला होइन।
तेरो मन नदुखाइदिनु है। हामी भोलि मर्दाको साथै हुन्छ, लर्थर जाँदा बिहान बस्नु भोलि हुन्छ त। अब एउटा त्यसमा चाहिँ एउटा गुण एउटा बैगुण होला भन्ने होला, तँलाई चाहिँ भोलि चाहिँ बस्न लाग्ला, उसलाई चाहिँ बस्न लाग्ला।
मेन कुरो मैले चाहिँ उहाँलाई के सुझाव दिन्छु भनेपछि हेर्नु, मेन कुरो म तपाईँ सुझाव चाहिँ के दिन्छु भनेपछि अब चाहिँ अब उसको नयाँ जीवनसाथी पाइसक्यो भने ऊ खुसी भएर नि गएको, उसले त अब केही भन्नै छैन, ऊ त गइसक्यो होइन। तपाईँले अब चाहिँ अब यसको घरबाट बिगारिदिन्छु म, यसको म त भएन भने यसको बुढोलाई म मारिदिन्छु, काटिदिन्छु, कुटिदिन्छु भन्नेतिर लाग्नुभयो भने अप्ठ्यारो हुन्छ।
त्यो त सोध्ने नै भएन, त्यो त गरेर त कुरै थाहा पनि सोध्नु।
हेर्नुहोस्, कानुनी रूपमा गएको छौँ हामी होइन।
हजुर।
सातवटी उसको उसको बाबा त हाम्रो मानेमा सातवटी वर्ष सातवटी आमा छोरी थियो,
बुझ्नुभयो नि त्यो यताउति
अनि यस्तो होइन, हिजोको दिनमा अनि सात समुद्र पारी सबै पनि गएको छ, गएको मान्छे त दुःख पीडा भनेको कस्तो भन्ने थाहा छ नि त।
सातवटी आमा मानेमा।
म त्यहाँनिर यस्तो पीडा पर्दाखेरि नभएको भए यो अवस्था पनि आउँथेन कि।
तेरो आमा छैन नानीहरूलाई।
उसले सोध्ने मान्छेले गरेको पनि छैन, कतिपय गरेको छ कि छैन होइन? तर जे भए नि नहुने थियो, भइसक्यो।
त्यो यस्तो यस्तो हुन्छ कि राजा, अब तुरुन्ती जो यही कुरो पहिला तपाईँहरूले सोचेर बुढी होइन, गल्ती थियो, तिमीबाट पनि गल्ती भयो, म पनि भयो,
सोचिदिइहाल्यो के हुन्थेन नि,
त्यही त, म त्यही अनुसार।
राम्रो कुरो गरे यस्तो झमेला हुन्थ्यो त हुने थिएन नि त,
सम्झा सम्झी भइदिए भए यो मिलिजान्थ्यो, मतलब त्यो बुढाबुढी मिल्थ्यो, यो कुरै हुन्थेन।
मिलिजान्थ्यो। अहिले ल हेरौँ त कति झमेला छ, मान्छे घरमा घाँस आउन के गर्नु विचार होइन। अब यस्तो बिहानदेखि बसिरहेको छ, यो कुरो मिलाउला यसरी मिलाउला, तपाईँ टेन्सन नलिनुहोस् होइन। मैले भने नि तपाईँले नराम्रो नराम्रो नजरमा कहिले हेर्दा पनि हेर्दैन, हामी आफ्नै दाजुभाइ जस्तै हो। अब तपाईँको मनमा के छ त्यो चाहिँ भगवान् जान्नु होइन। मैले गर्न सक्ने, मैले सकेको जति मैले तपाईँलाई गरेको पनि हो, अहिले गर्ने पनि छु पछि होइन।
तर हाम्रो बाहिर देखाइबाट पनि तपाईँले त्यो महान जेठान त पाउनै अलिकति गाह्रो हुन्छ होइन।
तपाईँले होइन मैले उहाँलाई नि
अब यति हुँदा पनि उहाँले त यति सोच्नुभयो नि, यति सोच्नु भनेको त उहाँ त महान हो क्या, हो कि होइन?
अब
किनकि उहाँले त बाइचान्स उहाँको बहिनी गइसकेपछि त अब बहिनी ज्वाइँले अब अर्कै ज्वाइँ भयो, नयाँ ज्वाइँ भयो होइन, बहिनी ज्वाइँले जेसुन गर्छन् गर्छन्, अब भेटाउने मेरो काम हो, म चाहिँ कार्यभार किन लिउने भन्ने हुन्थ्यो।
काम हो मैले भेटेँ, त्यसले मसँग पैसा छैन पनि भन्न सक्यो नि त होइन।
तर पनि यो सबै कार्यभार चाहिँ उहाँले उयो भएको छ क्या। त्यो हिसाबले गर्दा नै तैँले पनि केही पर्सेन्ट चाहिँ बुझ्दैन भन्ने कुरा मात्रै हो। अब 50% गर, अब माथि जाऊ, माथिको अब उनीहरूसँग पैसा छैन भने नि अब उहाँले आफ्नै कुरा हो, माथिको खर्च हो किन। तैँले
यो यसको अन्तिमसम्म जहाँ जे जस्तो हुन्छ अब लड्ने भयो जाने भयो होइन। अब
ल एकदमै चाहिँ दाइले चाहिँ अब एकदमै बहिनीमा पनि सहानुभूति देखाउनु भयो, ज्वाइँमा पनि सहानुभूति देखाउनु भयो होइन। आज चाहिँ छोरी बहिनी र ज्वाइँलाई चाहिँ जे होस् मिलापत्र गराइदिनु भयो। अब चाहिँ जे भने अब चाहिँ छुटपत्र गर्ने एकाएकी भएर चाहिँ बस्ने कुरा भयो। अब दाइले चाहिँ बहुत राम्रो चाहिँ एउटा ठोस निर्णय ल्याएर बहिनीका लागि ज्वाइँका लागि एकदम राम्रो सोधिदिनु भएको छ, सबै कुरा बुझिदिनु भयो। अझै पनि उहाँले चाहिँ बहिनीलाई पनि सहयोग गर्ने, ज्वाइँलाई पनि
ज्वाइँले पनि सहयोग
चाहना गर्दैन म।
छुट्टै पनि
अब उहाँ पनि आएर ल जेठान भनेर आउनुहुन्छ, सँगै बस्न खानु भयो, चाडपर्व नानी लिएर आउनुहुन्छ, उहाँको अधिकार पनि छ होइन।
छ
उसको पनि अब नयाँ उसको जीवनसाथी हुन्छ, आउँछ, अब बाटो खुट्टा राखिदिनु पऱ्यो होइन।
एकदमै।
त्यही भएर अब
पऱ्यो नि त्यो
ल
मनमुटाव नहोस् होइन, मन नदुखाउनु होला तपाईँले पनि। मेन कुरो चिन्ता हुन्छ, पीडा त हुन्छ नि मान्छेलाई
सबैले आउला फेरि भोलि बिहा गर्ने त्यो
अनि झैँ झैँ बाजा बजाएर बिहा गर्ने फेरि तपाईँको बिहामा आउँछु नि म पनि फेरि।
अस्ति एउटा पटक 50।
पहिला पनि कन्यादान, पहिला कन्यादान दिन सकेन, अब फेरि बिहा गर्नु भने खबर गर्नुहोस्, म कसम आउँछु तपाईँको बिहामा म आउँछु।
के अरे दाइ?
कुरो बुझ्नु नि, म त्यस्तो मान्छे, म फ्याँक मान्छे, म कसैले मन दुखाउँदैन।
राम्रो राम्रो एकदम
एकदम राम्रो कुरा हो।
मैले तपाईँले मेरो बहिनीलाई यस्तो यस्तो टर्चर दिएछ त मेरो बहिनी भाग्यो भनेर अहिलेसम्म पनि मैले तपाईँलाई भनेको छैन। अब बाहिर एकान दुकान मान्छेले त के भन्छ के भन्दैन, उचाल्ने मान्छेले त उचाल्नु त के के भन्छ के के भन्दैन, कुरो बुझ्नु नि। त्यही भएर अरू अब बोल्ने मान्छेहरूको भनेको सुन्दै गर्ने, उडाउँदै गर्ने, आफ्नो बाटो आफ्नो जिन्दगी छ, फ्युचर हेर्नुहोस्, छोरीको भविष्य कसरी बनाइदिने हो। अब आफ्नो यो अब एकचोटि लडिसकेपछि भनेको तपाईँ मरेको होइन क्या, लडेको मात्र हो। तपाईँ एउटा पाठ सिक्छ, यहाँबाट धेरै पाठ सिक्नुहुन्छ, धेरै कुरा सिक्नुहुन्छ। अब भनेको नि केही निर्णय गर्नुभन्दा पहिला अलिक सोच्नुहुन्छ है, म त एकचोटि छाङ्गाबाट खसेको थिएँ, अब यो बाटो रोज्नु हुँदैन, म यो बाटो यो ट्र्याक चेन्ज गर्नुपर्छ तपाईँले। अब भनेको त्यो नर्मल भएर रक्सी खाएर झे मेरो जिन्दगी बिग्रियो यो गऱ्यो भने तपाईँ गयो भने तपाईँ आफैले दुःख पाउने हो। कुरो बुझ्नुभयो नि। आमा बुबाको स्थिति देख्नु भएको छ होइन, कहीँबाट एक दुई पैसा आउला भन्ने छैन, आफै डट्टिने आफै गर्ने हो, त्यत्रो घर हालेको अब कहाँ कहाँ लिनदान के कसो हुनु आफै हेर्ने हो। त्यही भएर सोच्नुहोस्, रक्सी खाएर म त्यसलाई कुट्छु, त्यो त नर्मल कुरो हेर्नु, त्यो भनेको बौलाले सोच्ने हो, त्यो भनेको बुद्धि हुने मान्छे लडाइँ झगडा गर्दैन, कुरो बुझ्नु नि। अब उसको जीवनसाथी आउला हो, तपाईँले फेरि अब त्यसलाई चाहिँ कसरी नै कुट्छु भन्ने त्यो घमण्ड राख्नु भयो भने तपाईँले हार्नुहुन्छ, त्यो लाइफमा अर्को एक खुट्टा तपाईँको झर्नुहुन्छ। त्यही भएर उसलाई त बरु सम्मानका साथ ठिक छ, बहादुरै भएर त लिएर गयो होइन, तपाईँको के त्रुटि थियो होला, के गर्नुहुन्छ अब समयमा बुद्धि नपुगेपछि यो दिन आउँदो रहेछ।
हो
खुसीले एकदम रमाइलोले बसौँला भन्ने दिन थियो, अब यस्तो दिन आयो केही छैन। मान्छे दुर्घटना भनेको हुन्छ होइन, मान्छेबाट गल्ती कमजोरी हुन्छ सबैबाट, मन नदुखाउनुहोस्। त्यही पनि अब जबरजस्ती मान्छेहरू आए बसाले अनि मलाई कर्जा बसी गरेर मलाई यतिमा झारे यो भने तपाईँको मन दुःख त छैन नि,
छैन, केही छैन, ह्याप्पी छ, खुसी छ होइन।
खुसी नै हुनुहुन्छ नि। कोही कसैले कर्जा बसी गरेर हामीले जस अब यताजना बस्नु भएको छ, सबैले आएर है यसले लडाइँ फडाइ गरेर यो पो गराइदियो कि भन्ने त छैन नि तपाईँको मनमा। अब यसलाई त झन् के भन्नु, यो त खुसी नै होला। अब
खुसी छौ नि? यता हेरेर भन्दैन, ह्याप्पी हो?
म एकदम ह्याप्पी छु, खुसी होइन। सबैले सेयर गर्नु, तर म जस्तै पीडा चाहिँ कसैले नपरोस् परदेशीले होइन।
यो पार्ट पनि सिकिरहेको।
यो भिडियो चाहिँ सबैले सेयर गर्नु है।
ल ल ल।
मेरो दाइ होइन, अङ्कल काकाहरू सबै छ, यस्तो पीडा चाहिँ कसैले पनि नहोस् है। यो भिडियो सेयर गर।
जेठानले भनेको कुरा के छ?
ओके छ, एकदमै सही छ। मेरो दाइ छोरी मान्छे नै हो, दाइ नै मान्छु, छोरी छ होइन। छोरीको लागि मैले माइतीहरूले कहिले पनि हार मानेको छैन, म मान्ने ठाउँमा मान्छु होइन। मलाई पनि त्यति पनि हुनु पऱ्यो, तर म कहिले पनि भन्दिनँ। तर उसँग जे भयो भने आजसम्म रहेछ, सकियो
ल
अब भनेको नयाँ चिन्ता, अब भनेको त कन्या हो त।
छैन।
अब त यो मेरो श्रीमती हो, मेरो श्रीमान हो भन्ने कुरो अब अझैसम्म चाहिँ छैन, पूर्वै भन्ने छ।
ल
अब जब जुन दिन दिवस हुन्छ त्यसपछि चाहिँ
डिभोर्स हुन्छ,
ल, एकदम
कसरी साइन गर्नुहुन्छ।
साइन हुन्छ तपाईँको सक्यो
महान जेठान ज्वाइँ। बहिनी खुसी छौ, ह्याप्पी छौ होइन? ठिक छ होइन? एकदम ल।
हिजोको दिनमा चाहिँ मैले खुसी दिन सकिनँ। जोसँग गएको छस्, मेरो खुसी नै तेरो खुसी हो, त्यहीसँग ह्याप्पी होस् होइन। कुनै दिनमा मलाई याद गर्ने छस्, सधैँभरि खुसी हुने छैनस् होइन। खुसीमा मात्रै सबैले खुसी मात्रै आउनु छैन होइन, दुःखमा पनि रमाइस्। त्यही सम्झोस् मलाई कुनै दिनमा सम्झे पनि मनदेखि सम्झोस्।
ल बस।
नजिक त भेट्न सकौँला होइन, छोरीको माया गर, त्यही नै तेरो लाइफ।
बहिनी के भन्नु छ अहिले? श्रीमानले त्यत्रो भन्नुभयो,
भन मनमा लागेको कुराहरू।
भन्दैन तिमीले भने खुसी हुनु होइन?
अब यो एउटा विशेष हो यो, अब अन्तिम हो तिमीहरूको होइन।
तेरो मेरो होइन, यतिसम्म माया ममता रहेछ, यो त मायाको चिन्ह दिस्, म त्यहीमै ह्याप्पी छु होइन। आजको दिनमा त हुनु र मेरो छोरी हुने, अहिले छोरी दिएछस्, म त्यही नै खुसी छु होइन।
बस बस ल।
तिमीले भन्नुपर्ने के छ भन।
केही छ र बहिनी?
अन्तिम चाहनाहरू
छैन? ल
म रिस घमण्ड गरेको छैन।
एउटा छुट्दै गरेको अब एउटा नाता सकिसकेको श्रीमानसँग केही गुनासोहरू अथवा केही राम्रा पक्षका कुराहरू अब हुन्छ नि, हामी छुट्दैछौँ, तिम्रो भविष्य पनि उज्जवल होस्।
ल।